नमस्कार, स्टार न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरुमा मुख्य समाचार। युवाको चौतर्फी विकासमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। अनुशासित र राष्ट्रप्रेमी युवा आजको आवश्यकता भएको जिकिर। हिमाली जिल्ला मनाङ, मुस्ताङ र हुम्लामा आजदेखि एचपीभी खोप अभियान डोल्पामा फागुन 22 गतेदेखि सुरु हुने। वीरगञ्ज नाकाबाट चालु आर्थिक वर्षको 7 महिनामा 8 अर्ब 68 करोडको धान चामल भित्रियो, 72%ले वृद्धि। युक्रेनका राष्ट्रपति जेलेन्स्की बेलायतमा प्रधानमन्त्री स्टारमरसँग भेटवार्ता, सैन्य सहयोगमा हस्ताक्षर। र केपी ओली कपको उपाधिका लागि मछिन्द्र एफसी र त्रिभुवन आर्मी क्लब भिड्दै, फाइनल खेल भोलि। सेवा दलको दीक्षान्त कवाज समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएकोले युवाको महत्व मनन गर्न आग्रह गर्नुभएको छ। उहाँले नैतिकवान, क्षमतावान, देशभक्त युवाहरू तयार गरी राष्ट्रको आवश्यकतालाई सहयोग गर्ने उद्देश्यसहित राष्ट्रिय सेवा दल स्थापना भएको बताउनुभयो। राष्ट्रिय सेवा दलले राष्ट्रलाई आवश्यक परेको बेलामा तपाईहरूले निस्वार्थ सेवा भावबाट समर्पित भई एक सच्चा नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गरेको प्रति आभार व्यक्त गर्नुभयो।
युवाहरूलाई अनुशासित, मर्यादित, मुलुकप्रति समर्पित र राज्यका संस्थाहरूप्रति सम्मान गर्ने संस्कारयुक्त नागरिक बनाउने साथै विपदको उच्च जोखिम भएको हाम्रो राष्ट्रमा त्यस्ता विपत्तिहरूको समयमा परिचालन गर्न सकिने तालिम प्राप्त स्वयंसेवक जनशक्ति उत्पादन गर्ने लक्ष्य यस कार्यक्रमको रहेको छ।
प्रधानमन्त्री ओलीले विपदको उच्च जोखिम भएको नेपालमा विपत्तिहरूको समयमा परिचालन गर्न सक्ने तालिम प्राप्त स्वयंसेवक उत्पादन गर्न सक्ने बताउनु तथा बनाउनु कार्यक्रमको मुख्य ध्येय रहेको बताउनुभयो। नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले नेपाल सरकारबाट रेड क्रस लगायतका संस्थानहरूमा राजनीतिकरण हुँदा राम्रोसँग काम गर्न नसकेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाल स्काउट, रेड क्रस लगायतका संस्थाहरूमा धेरै राजनीतिकरण भएको बताउनुभयो। उहाँले सामाजिक संस्थाहरूलाई राजनीतिक रूपमा नियन्त्रणमा राख्ने प्रवृत्तिले मुख्य ध्येय नै विचलित हुन पुगेको आरोप लगाउनुभयो। उहाँले नयाँ पुस्तालाई अवसर पाउनुपर्ने कुरामा कुनै प्रश्न नरहेको बताउनुभयो।
नेपाल स्काउट, रेड क्रस लगायतका यस्ता संस्थाहरू जसमा धेरै राजनीतिकरण भएको कारणले तछाड मछार गर्ने, राजनीतिक रूपले आफ्नो नियन्त्रणमा राख्ने प्रवृत्तिले गर्दाखेरि जुन मूल मोटो हो नेपाल स्काउटको, मूल क्यारेक्टर हो, मूल गोल हो, त्यसलाई तपाईँको विकसित हुन दिन सकिरहेको छैन। त्यसबाट जोगाएर अगाडि बढौँ, नारा पनि राम्रो छ। नयाँ पुस्ताले अवसर पाउनु पर्दछ, नयाँ पुस्ताले क्षमताको विकास गर्नुपर्दछ, नयाँ पुस्ताले नेतृत्वको विकास गर्नुपर्दछ।
सांसद निधिले नयाँ पुस्ताले पुरानो पुस्तालाई सम्मान गर्न सक्नुपर्ने धारणा राख्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नेपालमा निर्माण भएका ठूला घरहरू गुणस्तरीय नभएको बताउनु भएको छ।
शनिबार काठमाडौँमा आयोजित घर निर्माण मेलामा उहाँले घर निर्माण गर्दा इन्जिनियरिङ र डिजाइनको पाटो महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले थोरै नेपालीले मात्रै घर निर्माणमा इन्जिनियरसँग परामर्श लिने गरेको जनाउनुभयो। घर निर्माणमा उच्च गुणस्तरीय सामग्री प्रयोग गर्नुपर्ने र यसका लागि आम सर्वसाधारणहरूमा सचेतना जोगाउनु पर्ने आवश्यक रहेको उहाँको भनाइ छ।
विभिन्न ठाउँहरूमा बनेका ठुल्ठुला घरहरू पनि गुणस्तरीय बनिरहेका छैनन्। गुणस्तरीय बनाउनु पर्यो, सामग्रीहरू गुणस्तरीय हुनु पर्यो, बलिया हुनु पर्यो सामग्रीहरू। ती सामग्रीहरूको कारणले गर्दाखेरि भोलि घरमा ठुला घरहरू बनाउने तर बनाउँदा ओर्दा चुइन थाल्ने खालको पनि मैले देखेको छु। त्यसले गर्दा त्यो इन्जिनियरिङको पाटो, त्यो आर्किटेक्टको पाटो पनि महत्त्वपूर्ण चिज हो। डिजाइनरको सल्लाह अनुसार, इन्जिनियरको सल्लाह अनुसार बनाउने बारेमा पनि हामीले सचेतना जोगाउनु जरुरी छ।
उहाँले नेपाल भूकम्पीय उच्च जोखिममा रहेकोले भूकम्प प्रतिरोधी आवास निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले घर निर्माण भइसकेपछि गुणस्तर मापनमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मौसम अनुकूल नहुँदा हिमाली जिल्ला मनाङ, मुस्ताङ र जुम्लामा रोकिएको किशोरीहरूका लागि पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान आजदेखि सञ्चालन भएको छ। एचपीभी यसअघि हिमाली जिल्लाहरू मनाङ, मुस्ताङ, डोल्पा र जुम्लामा हिमपातका कारण खोप अभियानमा कठिनाई भएको थियो। मनाङ, मुस्ताङ र हुम्लामा आजदेखि र डोल्पामा यही फागुन 22 गतेदेखि खोप अभियान सञ्चालन गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयको बाल स्वास्थ्य तथा खोप महाशाखा प्रमुख डाक्टर अभियान गौतमले पछिल्लो 3 दिन मौसम बदली भएर ती जिल्लाका केही ठाउँमा हिमपात भए पनि खोप अभियानलाई प्रभाव नपर्ने बताउनुभयो। स्वास्थ्य मन्त्रालयले गएको माघ 22 गतेदेखि फागुन 6 गतेसम्म सञ्चालन गरेको अभियानमा कुल लक्ष्यको 92%ले एचपीभी खोप लगाइसकेका छन्। अभियानमा 16,88,786 किशोरीलाई खोप लगाउने लक्ष्य राखिएकोमा 14,28,889 किशोरीले खोप लगाएका छन्। सरकारले किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सरबाट बचाउनका लागि कक्षा 6 देखि 10 सम्म र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका लागि खोप अभियान सञ्चालन गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले विश्व स्वास्थ्य संगठनले मान्यता दिएको पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोपको प्रभावकारिता 95 देखि 100% सम्म रहेको भनेर अध्ययनले देखाएको बताउनु भएको छ। मिथिला मध्यमेकी परिक्रमा प्रतिको स्वास्थ्य र परिक्रमा मेलामा सहभागिताका लागि महोत्तरीको मटिहानी नगरपालिकाले आज सार्वजनिक बिदा दिएको छ। नगर कार्यपालिकाको कार्यालयले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। मिथिला मध्यमेकी परिक्रमा सांस्कृतिक तथा धार्मिक उत्सव भएको हुँदा आफ्नो ठाउँमा आइपुग्ने यात्री र अतिथिको स्वागतमा सबैको सहभागिताका लागि सार्वजनिक बिदा दिइएको मेयर हरिप्रसाद मण्डलले बताउनुभयो। मिथिला मध्यमेकी परिक्रमाको डोला श्रीराम सीताको प्रतिमा राखिएको छ। साथै यात्रामा सहभागी आज मटिहानी आइपुग्दैछन्। यात्राको चौथो दिन डोला मटिहानी आइपुग्ने मिथिलाको परम्परा हो। आफ्नो ठाउँमा मेला र रात्रि विश्राम गर्ने दिन जलेश्वर नगरपालिका, महोत्तरी गाउँपालिका, बलवा नगरपालिका र भंगाहा नगरपालिकाको कार्यालयले पनि सार्वजनिक बिदा दिँदै आएको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 7 महिनामा 8 अर्ब 68 करोड मूल्य पर्ने 22 करोड 64 लाख 8,229 किलोग्राम धान आयात भएको छ। गत आर्थिक वर्षको 7 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा धानको आयात 72%ले वृद्धि भएको हो। गत आर्थिक वर्षको सोही अवधिमा यो नाका हुँदै 4 अर्ब 91 करोड मूल्य पर्ने 13 करोड 18 लाख 59 हजार 416 किलोग्राम धान आयात भएको थियो। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी अमित तिवारीले चालु आर्थिक वर्षको 7 महिनामा धान र चामलको आयात वृद्धि भएको बताउनुभयो। चालु आर्थिक वर्षको 7 महिनामा यो नाका हुँदै 1 अर्ब 35 करोड मूल्यको 1 करोड 33 लाख 74 हजार 826 किलोग्राम चामल आयात भएको छ। जबकि गत आर्थिक वर्षको सोही अवधिमा भने 1 अर्ब 6 करोड 81 लाख 17 हजार 130 किलोग्राम चामल आयात भएको थियो। चालु आर्थिक वर्षको 7 महिनामा 2 अर्ब 96 करोड मूल्यको 5 करोड 77 लाख 14 हजार 583 किलोग्राम मकै आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा भने 2 अर्ब 97 करोड मूल्य पर्ने 6 करोड 60 लाख 49 हजार 971 किलोग्राम मकै आयात भएको थियो। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा मकैको आयातमा भने सामान्य गिरावट देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजा युद्धविरामको अवधि 6 हप्ता थप गरेको छ। युद्धविरामको पहिलो चरण सकिए लगत्तै इजरायलले 42 दिन युद्धविराम अवधि थप गरेको हो। हमास र इजरायल बीच गएको जनवरी 19 तारिखदेखि युद्धविराम लागू भएको थियो। यस अन्तर्गत पहिलो चरणमा मार्च 1 अर्थात् गए राति सकिएको थियो। युद्धविराम लम्ब्याउने प्रस्ताव अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्व दूत स्टिभ विटकोफले राखेका थिए। त्यसमा इजरायलका प्रधानमन्त्री नेतान्याहु सहमत भएको बीबीसीले जनाएको छ। राजमन लगायतका पर्वलाई समेत मध्यनजर गरी इजरायलले युद्धविरामको अवधि थपेको जनाएको छ। सुरुको 6 हप्ताको अवधिमा हमासले इजरायली जेलमा रहेका सयौं प्यालेस्टाइनी कैदीहरूको बदलामा 25 जना जीवित बन्धकलाई मुक्त गर्दा अन्य 8 जनाको शव इजरायललाई फिर्ता गर्यो। बदलामा इजरायली सुरक्षा निकायले आफ्नो नियन्त्रणमा रहेका झण्डै 1900 जना कैदी बन्दीको रिहाई गरेको छ। पहिलो चरणमा हमास लडाकु समूहको नियन्त्रणमा रहेका ठानिएका नेपालका विपिन जोशीको अवस्था अझै अज्ञात छ। हमासले कब्जामा लिएका 251 बन्धकमध्ये अझै 58 जना बाँकी रहेको प्रारम्भिक अनुमान छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग व्हाइट हाउसमा भएको भेटमा चर्काचर्कीपछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बेलायत पुगेका छन्। जेलेन्स्कीले बेलायती प्रधानमन्त्री कियर स्टार्मरसँग भेटवार्ता गरेको बीबीसीले जनाएको छ। रुस युक्रेन युद्धलाई लिएर अमेरिकी राष्ट्रपति ट्रम्पसँग भएको मतभेद लगत्तै युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई बेलायतले युक्रेनको साथमा रहेको प्रतिक्रिया जनाएको थियो। बेलायतका प्रधानमन्त्री कियर स्टार्मरसँग जेलेन्स्कीसँगको भेटमा पनि युक्रेनलाई बेलायतको साथ रहेको दोहोर्याएका छन्। राष्ट्रपति जेलेन्स्कीले बेलायतको साथ र सहयोगका लागि धन्यवाद दिएको उल्लेख छ। यसअघि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले र अमेरिकी राष्ट्रपति बीच शुक्रबार भएको भेटका क्रममा चर्काचर्की भएपछि रुस युक्रेन युद्ध अन्त्य गर्ने प्रयास तत्कालका लागि असफल भएको छ। साथै युक्रेन र बेलायत बीच 2.26 बिलियन पाउन्डको नयाँ ऋण सम्झौता भएको छ। जेलेन्स्की र बेलायतका प्रधानमन्त्री स्टारमरले सैन्य सहयोगका लागि ऋण पत्रमा हस्ताक्षर गरेको बीबीसीले जनाएको छ। अब खेल समाचार। केपी ओली कपको उपाधिका लागि मच्छेन्द्र एफसी र त्रिभुवन आर्मी क्लबले खेल्ने भएका छन्।
दशरथ रङ्गशालामा हिजो भएको दोस्रो सेमी फाइनलमा आयोजक केपी ओलीलाई 4 गोलको फराकिलो अन्तरले हराउँदै मच्छिन्द्र उपाधि नजिक पुगेको हो। मच्छिन्द्रका स्टेफेन जमाहा जालीले 2 तथा मनिष डाँगी र रोशन राणाले समान 1 गोल गरे। अस्ति भएको पहिलो सेमी फाइनलमा सङ्कटा क्लबलाई 2-1ले हराउँदै आर्मी फाइनलमा पुगेको थियो। केपी ओली कपको फाइनल खेल भोलि हुनेछ। प्रतियोगिताको विजेताले 15,11,111 र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछ। यसैबीच विश्वकप विजेता इटालियन गोलकिपर जियालुजी बुफोन आज नेपाल आइपुग्ने भएका छन्। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा भइरहेको तेस्रो संस्करणको केपी ओली कपको फाइनलमा प्रमुख अतिथिका रूपमा बुफोन नेपाल आउन लागेका हुन्। यो सँगै स्टार न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। युवाको चौतर्फी विकासमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। अनुशासित र राष्ट्रप्रेमी युवा आजको आवश्यकता भएको जिकिर। हिमाली जिल्ला मनाङ, मुस्ताङ र हुम्लामा आजदेखि एचपीभी खोप अभियान डोल्पामा फागुन 22 गतेदेखि सुरु हुने। वीरगञ्ज नाकाबाट चालु आर्थिक वर्षको 7 महिनामा 8 अर्ब 68 करोडको धान चामल भित्रियो, 72%ले वृद्धि। युक्रेनका राष्ट्रपति जेलेन्स्की बेलायतमा प्रधानमन्त्री स्टारमरसँग भेटवार्ता, सैन्य सहयोगमा हस्ताक्षर। र केपी ओली कपको उपाधिका लागि मच्छिन्द्र र एफसी र त्रिभुवन आर्मी भिड्दै फाइनल खेल भोलि। स्टार न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।